मान्य सदस्य सोमनाथ पोर्तेल।
सम्माननीय अध्यक्ष महोदय, समयका लागि धेरै धेरै धन्यवाद छ। आज हामी एउटा महत्त्वपूर्ण छलफलमा छौँ। माननीय कमला पन्तले मनसुनजन्य विपदको पूर्व तयारीका सन्दर्भमा ध्यानाकर्षणका लागि राख्नुभएको प्रस्तावको म समर्थन गर्न यहाँ उभिएको छु। म त्यो प्रस्तावमाथि पूर्ण समर्थन गर्न चाहन्छु। अब राष्ट्रिय सभाको आजको बैठकमा माननीय गृहमन्त्रीजीले जुन ढङ्गले प्रश्नोत्तरका सन्दर्भमा कुरा राख्नुभएको छ, आज मेरो छलफलमा भाग लिनका लागि जे मानसिकताका साथ यो छलफलमा भाग लिन्छु भन्ने मान्यताका साथ म उपस्थित भएको थिएँ, माननीय मन्त्रीजीको जवाफपछि मैले त्यसलाई अलिकति परिवर्तन गर्नुपर्छ भन्ने ठाने। अब मन्त्रीज्यूले फेरि भनिहाल्नुहुन्छ गत वर्ष तिमीहरूकै सरकार थियो, त्यो बेला पनि यस्तो भएको थियो, अघिल्लो वर्ष पनि यस्तो भएको थियो। म त्यसलाई केही कुराहरू तथ्यमा राख्न चाहन्छु। गत वर्ष जेठ 15 गते नेपालमा मनसुन प्रवेश गरेको थियो। यस वर्ष असारको 5 गते मनसुन प्रवेश गर्यो, करिब 21 दिनको अन्तर भएको छ। गत वर्ष मनसुन प्रवेश गरिसकेपछि यो बेलासम्ममा 800 मिलिमिटर पानी परेको थियो, अहिले 640 मिलिमिटर पानी पर्यो। पानी परेको मात्राका हिसाबले तपाईँ हेर्नुहुन्छ आज भने करिब 20% पानी कम परेको छ। अवधिका हिसाबले तपाईँ हेर्नुहुन्छ भने तपाईँ आफै भन्नुहोस्, जेठ 15 देखि आज 21 गते, साउन 21 गतेसम्म 2 महिना 6 दिन गत वर्ष थियो। यस वर्ष बल्ल हामी 2 महिना के अरे कति अवधि, असार 5 देखि एक महिना कति 15-16 दिन अवधिका हिसाबले हेर्नुहुन्छ भने पनि गत वर्ष र यो वर्षको यति धेरै अन्तर छ। तर तपाईँले क्षतिका हिसाबले हेर्नुहुन्छ भने अघिल्लो वर्ष यो अवधिमा मनसुन जन्य विपदका कारण कति क्षति पुगेको थियो? माननीय गृहमन्त्रीजीकै नेतृत्वमा भएको मन्त्रालय मातहत छ होला सायद, विपद न्यूनीकरण सम्बन्धी प्राधिकरण, त्यसको वेबसाइटमा गएर हामीले आज हेऱ्यौँ भने के देखिन्छ भने यस वर्ष मनसुन जन्य विपदबाट 81 जना मान्छेको निधन भयो। अब फेरि निधनको कुरा गर्ने बित्तिकै निधनको कुरा नगर, मान्छे मरेकोमा उहाँका आमालाई बालाई पीडा हुन्छ भन्ने गृहमन्त्रीजीको जवाफ त आइहाल्छ। तर कुरा नगरेर पीडा हट्ने भने मान्छे मर्ने परिस्थिति अन्त्य गर्न पर्यो नि पहिले त। अनि मान्छे मरिरहने अनि पीडा हुन्छ भनेर कुरा मात्रै नगरेर हुन्छ? 81 जना मान्छेले यस वर्ष निधन भयो। गत वर्षको तुलनामा यो 6 जना बढियो। गत वर्ष 75 जना यो वर्ष बेलामा निधन भएको थियो। निधन भएका सबै मृतकहरूप्रति म मेरो तर्फबाट श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। त्यसकारण यो ढङ्गले क्षति भइरहेको छ। अब क्षति न्यूनीकरण गर्न सरकारको के ध्यान गएको छ? र मलाई कस्तो अलिकति अर्को पनि सम्झना आइरहेको छ, गत वर्षको असोज 17 देखि 20 गतेसम्म नेपालमा वर्षा भएको थियो। त्यो वर्षामा सबैभन्दा बढी क्षति मेरो प्रदेश कोशी प्रदेशको इलाममा भएको थियो। त्यो बेला 39 जना नागरिकले ज्यान गुमाएका थिए, एकजना बेपत्ता, अहिले पनि बेपत्ता छन् र 40 जना मान्छेको निधन भयो भन्न सकिन्छ। 40 जना मान्छेको निधन भयो। त्यसको भोलिपल्ट गृहमन्त्रीजीले यहाँ चाहिँ छाता ओढेर त्यो काठमाडौँको पानी निकास हुने ठाउँ चोभारमा छाता ओढेर त्यहाँ अनुगमन गर्दा के भन्नुभयो भने अनुमान गरिएको भन्दा अत्यन्तै न्यून मानवीय क्षति भयो भन्नु। कति मान्छे मरेपछि अनुमान गरेको जति पुग्छ? यो पनि मेरो प्रश्न छ। 39 जना मान्छे इलाममा मरे, पानी इलाममा पर्यो, अनि काठमाडौँमा पानी मान्छे मरेन भनेर अनि क्षति कम भयो भन्ने। पानी इलाममा पर्छ अनि सरकार के भन्छ भने हाम्रो पूर्व तयारीका कारणले गर्दा क्षति कम भयो। यसपटक पनि त्यही खालको होला। त्यसकारण क्षति न्यूनीकरण गर्नका लागि सरकारले पूर्व तयारी गर्न पर्यो। अब त्यसलाई त्यो बेला मन्त्रीजीले भन्दा के भन्नुभएको थियो भन्दा अघिल्लो वर्ष बढी क्षति भएको थियो। 2081 सालको असोजको 11 र 12 गते नेपालमा ठुलो पानी पर्यो, त्यसले करिब 250 जति नागरिकको निधन भयो। त्यो हिसाबले चाहिँ उहाँले भन्नुभयो। तर पानी पनि कति पर्यो त?
भन्दा 2081 सालको असोजको 11 र 12 गते विगतको 54 वर्षको नेपालको पानीको इतिहासमा सबभन्दा ठुलो पानी परेको, आधा शताब्दीभन्दा बढी अवधिको सबभन्दा ठुलो पानी पर्दा भएको क्षतिसँग अनि सामान्य अरू बेला परेको पानीसँग भएको क्षति तुलना गर्न मिल्छ? त्यसकारण त्यस्ता विपदहरू आउन सक्छन्। यसको पूर्व तयारीका सन्दर्भमा ओठे जवाफ हामीले खोजेका छैनौँ। सरकारको प्रतिबद्धता, सरकारको चाहिँ दृढता, त्यस अनुसारको योजना हामीले खोजेका छौँ। त्यस अनुसारको जवाफको म अपेक्षा गर्न चाहन्छु। फेरि पनि अन्त्यमा धन्यवाद ज्ञापन गर्दै बिदा चाहन्छु। धन्यवाद, अभिवादन।